So hello everyone guys, of the new day of the new vlog, SPK भ्लगमा हजुरलाई स्वागत छ। र आज म चट्ट पनि चट्ट लगाएर दोस्रो एपिसोड वा तेस्रो एपिसोड कति एपिसोड भनौँ, भ्लग डेली हाल्छु भन्छ, तर डेली हाल्न पनि भ्याउँदिनँ या के भनौँ। र भ्लगलाई हेर्नुभन्दा पहिला लाइक गर्नु होला, कमेन्ट गर्नु होला, सब्सक्राइब गर्नु होला। आज ल म चट्ट लाएर के गर्नु लाग्छु भन्नु न, चटपट बनाएर खानु लाग्यो कि आज। अब म चटपट बनाएर खानु लाग्यो, त्यही भएर म दोकान जानु लाग्यो होइन गाइस। अब दोकानमा के के सामान ल्याउने भनेर यसो सोच्दैछु कि चटपटमा के के हाल्छ यसो कमेन्ट गर्नु होला, कमेन्ट गरिदिनु त ल। चटपट कसरी हजुरले चटपट कसरी खानुहुन्छ, म चाहिँ कसरी खान्छु चटपट भनेर हजुरलाई म देखाउँछु त। चट्ट पहिला दोकान जाऊँ, सामान किनौँ, त्यसपछि अनि थाहा हुन्छ होइन गाइस। दोकान जाऊँ है त गाइस। गाइस दोकानबाट नै आएँ, चट्टै सामान लिएर आएँ होइन। चाउचाउ वहीँ गएर देखाउँछु अहिले त्यहाँबाट। यसो दोकानको भिडियो बनाउँछ भने त त्यहाँ झगडा गर्न थाल्यो कि, आमा र छोरी झगडा गर्न थाल्छन्। अब के गर्नु, अब दोकान गइरहेको आमा र छोरी झगडा गर्न बस्यो भने के अब झगडा, अर्काको झगडा दुनियाँभरि त्यतिकै देखाएर बस्छ, भिडियो बनाउनु पाइनँ कि होइन। अब धोपी हाँसेर आएको कि 5-10 मिनट उतै भुलियो। ऊ कुकरमा सिटी लागेको सुन्नुभयो, आलु बसाली हो नि त। वा चटपटा खानु पऱ्यो कि, धेरै भयो चटपटा नखाएको पनि। गरिब लाखा तर पनि अब किनेर खाँदा 50 रुपियाँ भन्छ, यति सामान 50 रुपियाँमा आएको भनेपछि कुन फाइदा। बनाएर खान अलिकति धेरै नै हुन्छ, आफूले बनाएर पनि खाइन्छ, अलिकति स्वस्थ पनि भइन्छ। बाहिरको अब के के हाले हुन्छ, कहिलेको बासी हुन्छ, के के हुन्छ, आफूले अब ताजा ताजा पनि हुन्छ होइन। ए काँक्रो छैन यार गाइस, काँक्रो ल्याउनु पर्छ। छ्या। काँक्रो पनि ल्याउँछु म, त्यहाँ सायद उसमा राखेको होला कि होइन गाइस होइन। चट्ट लाएर काँक्रो लिन जाऊँ, त्यहाँ उसमा राख्यो भने क्या, त्यो मैले राखिदिनु हुन्थ्यो काँक्रो। त्यहाँ राख्यो भने कस्तो घाम लाग्यो, ए बा घाम हेर्नु त, घाम देखाउन मिलेन होइन। काँक्रो टमाटर हाल्नुहुन्छ कि हाल्नुहुन्न गाई चटपटा? म त टमाटर नै हालिदिन्छु। काँक्रो टमाटर अनि प्याज आलु चना बदम केराउ, त्यसपछि चाउचाउ भुजा अमिलो तेल नुन पिरो कालो मसला ह्यान त्यान के के हुन्छ हुन्छ चटपटा धेरै हालिन्छ। अब आफूले थपेर खान नै मिल्छ कि चटपटा, मेन गाह्रो हुनु पऱ्यो, त्यही हो नि गाइस। कि छ कि छैन काँक्रो रहन्छ नि त गाइस। छ्या राखेर भने काँक्रै रहन्छ नि यार, केही छैन। आज काँक्रो बिना खाइदिउँ के भएर होइन, केही भन जा, काँक्रो बिना नै हामी बनाएर खाइदिन्छ होइन त। ल हेर्दै गर्नु होला त म कसरी चटपट बनाउँछु यहाँ त्यहाँ मिठो मिठो याम्मी याम्मी। ब्याकग्राउन्ड साउन्डको कभर नलिनु ल, यहाँ त यस्तै हो कि गुवा फेरि गुवा गरेर आयो, यो सिट्ठी बजियो हेर न कति गुवा गर्छ। यही भिडियो बनाउनु दिन्न क्या यसले, त्यही भएर म दिउँसो दिनभरिको भिडियो बनाउँदिनँ नि। आज यसो बजेको थिएन अहिलेसम्म, अहिले मैले भिडियो बनाउनु थालेपछि बज्यो कि उफ बल्ल शान्त भयो। यस्तो दिमाग खराब हुन्छ नि। म कसरी चट बनाउँछु हेर्नु है, त्यो सामान के के ल्याएको। यो 20 रुपियाँ खाले भुजा हो, यो चाउचाउ होइन, यो चाउचाउ भयो। त्यसपछि 10 रुपियाँ खाले बदम।
लाग्छ मलाई। दोकानमा गएँ त डेन्जर चाँडा खाइदिन्छु, आफूले बनाएको कहीँ केही कसलाई केही दिन पर्दैन। चुतिए भन्नु होला होइन, त्यस्तो है गाइज। चटपट चाहिँ यस्तो छ, धेरै सामान हालेँ होइन, त्यही भएर चटपट चाहिँ यस्तो छ गाइज। किन यो भाँडो राखेको होला भन्नुहुन्छ होला, यो चाहिँ अब खानालाई हो, यो चाहिँ साइड लगाइदिन्छु नि त। खान्छु, त्यसपछि पानी ल्याएर राख्यो, त्यसरी भेटौँ है त गाइज। चट्ट खाएर थालसाल सकेर भिडियोलाई हेर्दै गर्नु होला है त। गाइज खाइयो, डेन्जर पिरो यार खुर्सानी त। ए पानी खाइरहेको सक्यो। लगभग आधा घन्टा लाग्यो यार, ओसियो क्या पछि फेरि त्यत्रो टाइम लाग्यो। फिल्म हेर्दै खाएको। बब्बाल मिठो मिठो, याम्मी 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 मिठो थियो गाइज। अब ट्याक्क अब अहिले त भाँडासाँडा माझ्दिनँ, अलि पछि माझ्छु भाँडा। मिठो थियो, बबाल थियो। तत्ति भाँडा नि यस्तो धेरै है यार। गाइज ल चटपट सटपट खाँदैन, खाजा साजा खाएर नि यसो एउटा दुइटा टिकटक हालेँ, यसो टिकटक पनि गरेर हेर्नु, टिकटक चेकआउट होइन गाइज। टक्क एउटा टिकटक हालिदियो क्या मैले, यसो नाचेर एउटा कमेडी बनाएर हालिदिउँ न कहिले काहीँ भनेर। अब भिडियोलाई यहीँ समाप्त गर्छु। भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला, सब्सक्राइब गर्नुहोला, लाइक गर्नु नबिर्सिनु होला र यहाँसम्म भिडियो हेरेर साथ दिनुभएको होला धन्यवाद। Thank you for watching. अर्को भिडियोमा भेटौँला। हस् त, बाई।